सम्पूर्ण दर्शकवृन्दलाई, साथीहरू, दाजुभाइ दिदीबहिनीलाई म डाक्टर मित्र परियारको काठमाडौँबाट पुनः हार्दिक नमन र नमस्कार टक्राउन चाहन्छु। अझै पनि लकडाउन छ, अझै पनि सङ्क्रमण बढिरहेको छ र जो जो सङ्क्रमित हुनुहुन्छ तपाईँहरूलाई पनि शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु। मनोबल बलियो भयो भनेदेखि पक्कै पनि त्यो अदृश्य भाइरसले तपाईँको ज्यान लिने छैन। त आज हाम्रो युट्युब च्यानल जुन भर्खरै लन्च भएको थियो त्यसमा तेस्रो प्रस्तुति लिएर उपस्थित भएको छु। आज चाहिँ मैले यो आधारभूत सैद्धान्तिक कुराहरू, खास गरी यो सामाजिक अभियान के हो, किन आवश्यक छ भन्ने विषयमा केही कुराहरू चाहिँ तपाईँहरूसँग पस्किने अनुमति चाहन्छु। आशा छ तपाईँहरूले सुनेर अरूलाई पनि सुनाउनुहुनेछ अनि यो भिडियोलाई पनि सेयर सब्सक्राइब गर्नुहुनेछ। त मैले धेरै पहिलेदेखि नै जब मैले अभियान थाल्छु भने, जब मैले अध्ययन गरेँ, बुझेँ, त बताउँदै आएको छु कि नेपालमा एउटा स्वतन्त्र, कुनै पनि पार्टीमा आबद्ध नभएको, आफ्नै विचार भएको, स्वतन्त्र विचार, स्वतन्त्र सङ्गठन, स्वतन्त्र मोबिलाइजेसन र आफ्नै नेतृत्वको, आफ्नै मतलब दलितको नेतृत्व दलितै, मुसाको नेतृत्व मुसा नै भएको त्यस्तो खालको सामाजिक अभियान नभएसम्म नेपालमा दलितको मुक्ति सम्भव छैन भनेर मैले भन्दै आएको छु। त्यो भन्ने क्रममा कतिपय साथीहरूले सोसियल मिडियामा होस् या प्रत्यक्ष भेट्दाखेरि पनि हाम्रै दलित साथीहरूले पनि के चाहिँ जिज्ञासा राख्नुहुन्छ भने राजनीति बेगर परिवर्तन सम्भव हुँदैन। र उहाँहरूको अर्थ यो हुन्छ कि राजनीति भनेको कुनै न कुनै दलमा लाग्नु हो, कि त नेकपा एमालेको जबजलाई पछ्याउनु हो, कि त माओवादीले पहिला भने जस्तो जनवादी क्रान्तिलाई पछ्याउनु हो, माओवाद, मार्क्सवाद, लेनिनवाद अथवा समाजवाद, जुनसुकै वाद होस्, यी वादहरू समात्ने र एउटा न एउटा ठुलो पार्टीमा लाग्ने र त्यो पार्टी अथवा अर्को खालको सोच पनि के छ भनेदेखि दलितहरू स्वयंले एउटा चाहिँ पार्टीमा लागेर अनि आफ्नै राज्य जताततै राज्य सत्तामा, राज्यका संयन्त्रहरूमा, प्रशासनमा, प्रहरीमा, आर्मीमा जताततै हाम्रो बहुलता भयो भने अनि बल्ल हाम्रो मुक्ति सम्भव हुन्छ भनेर त्यस्तो स्वैर कल्पना, सायद त्यो 500 वर्षमा पनि सम्भव नहोला, त्यस्तो कल्पना गर्नेहरू पनि धेरै हुनुहुन्छ। त मैले सबभन्दा पहिला प्रश्न पार्न के चाहन्छु भने यो राजनीति भनेको कुनै पनि पार्टीमा लागेर मात्रै हुन्छ, स्थापित पार्टी होस् वा आफ्नै पार्टी जमाएर मात्रै राजनीति हुन्छ भन्ने मान्यता गलत हो। जब मैले भनिरहेको छु कि मेरै नेतृत्वमा दलित आत्मरक्षा अभियानले नयाँ विचार ल्याउनेछ, नयाँ भिजन ल्याउनेछ, नयाँ शैलीमा सङ्गठन बनाउनेछ र राष्ट्रिय रूपमा लाखौँ जनतालाई मोबिलाइज गर्नेछ, परिचालन गर्नेछ भनेको छु र त्यही दिशामा हामी अग्रसर भइरहेका छौँ। धेरै युवाहरूमा म प्रति, मेरो विचारप्रति आस्था र विश्वास बढेर पनि गएको छ। तर त्यो सङ्गठनको, त्यो आन्दोलनको उद्देश्य चाहिँ नि सत्ता प्राप्ति हुने छैन पनि मैले भनेको छु। न हामी भोटको राजनीतिमा विश्वास गर्छौँ, न हामी कम्युनिस्टहरूले भने जस्तो जनवादी क्रान्ति गरेर राज्य सत्ता फोर्स प्रयोग गरेर राज्य सत्ता पल्टाएर अनि हाम्रो सत्ता ल्याउनेमा पनि मेरो ध्यान छैन, विचार छैन, त्यता सोचेको छैन। यथार्थमा भन्नुपर्दा मैले घोषणै गरेको छु कि आगामी 10 वर्षमा म कुनै पनि लाभदायक पदमा, सांसद, मन्त्री, योजना आयोग यस्ता कुनै पनि राज्यको अङ्गमा जाने छैन र कुनै पनि राजनीतिक दलमा आबद्ध हुने पनि छैन, जस्तो सुकै उनीहरूले प्रलोभन देखाए तापनि भनिरहेको छु। त्यसकारण त्यो पनि मोबिलाइजेसन नै हो, त्यो पनि राजनीति नै हो। त्यो कुरा नेपालमा चाहिँ अचम्म लाग्छ होला।
तर बाहिरको हेर्दाखेरि, विश्व इतिहास हेर्दाखेरि त्यो अचम्म लाग्दैन। प्राय सामाजिक क्रान्तिहरू, सामाजिक अभियानहरू, आन्दोलनहरू, सोसियल रिफर्मका कुराहरू, रिलिजियस रिफर्मका कुराहरू, सामाजिक सुधार, धार्मिक सुधार, सांस्कृतिक सुधार, यस्ता कुराहरू चाहिँ कहिल्यै पनि एनजिओबाट र चुनावी राजनीतिबाट सम्पन्न हुँदैन, सफल हुँदैन भनेर अमेरिकाका प्राध्यापक डेभिड हार्वेले पटक पटक भन्नुभएको छ र यो संसारभरि बुझिएको, सबैले बुझेको कुरा पनि हो। त्यसकारण हामीले हाम्रो नेपालभन्दा अलिकति फरक, अलि बाहिर गएर हेऱ्यौँ भने, इन्डियासम्म मात्र हेऱ्यौँ भने पनि सामाजिक अभियानको लागि उत्पीडित आफै जागरुक भएर जोस जाँगरले उठ्नुपर्छ र पार्टीका पछाडि मात्र लागेर हुँदैन। त म अब के तपाईँहरूलाई चाहिँ बताउन चाहन्छु, किन त पार्टीमा लाग्यो भने कसरी सम्भव हुँदैन? र यसको मतलब फेरि मैले के पनि भन्छु भने पार्टीमा लाग्ने साथीहरूले केही पनि गर्नु भएको छैन, केही पनि बुझ्नु भएको छैन र पार्टीले हामीलाई केही पनि दिएको छैन भन्ने मेरो आशय होइन। पार्टीले एउटा ट्र्याक खोलिदिएको छ, तर गन्तव्यसम्म पुग्ने, कुन गाडीमा पुग्ने, कतिजना लिएर जाने, कसरी यात्रा गर्ने भन्ने कुरा डल्लै बाँकी छ, जुन हाम्रो हातमा छ। ट्र्याक कसले खोलिदिए त भन्दा यी राजनीतिक दलहरूले राणाका विरुद्ध सङ्घर्ष गरे, राजाका विरुद्ध सङ्घर्ष गरे। कतिपय ती क्रान्तिहरूमा, ती आन्दोलनहरूमा हाम्रा मान्छेको पनि बलिदानी भयो। 1600-1700 भन्दा बढी त दलितहरू माओवादी क्रान्तिमा नै ती जिन्दगीहरू निभेका छन्। त झट्ट हेर्दाखेरि राजा गएर के भयो र भन्ने जस्तो लाग्ला, तर त्यो पनि एउटा ठुलो सामाजिक सांस्कृतिक क्रान्ति हो। सोसियल हायरार्कीमा, जातीय संरचनामा, तहगत हायरार्कीमा त्यो ठुलो परिवर्तन हो कि एउटा क्षेत्रीय राजा जन्मजातैले शासक हुन पाउने भन्ने जुन पौराणिक कालदेखिको जुन चलन थियो, त्यो चलनलाई विशेषतः माओवादीको जोडबलमा तोडियो। र अहिले हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ र सैद्धान्तिक रूपमै भए तापनि एक हदसम्म स्वतन्त्र न्यायालय पनि छ, स्वतन्त्र प्रेस र मिडिया पनि छ। त्यसकारण हामीले बोल्न पाएका छौँ, लेख्न पाएका छौँ, हिँड्न पाएका छौँ, सङ्गठित हुन पाएका छौँ। चीनमा जस्तो कठोर कम्युनिजम हुन्थ्यो भने, उत्तर कोरियामा जस्तो कठोर कम्युनिजम हुन्थ्यो भने, अथवा रसियाको जस्तो डिक्टेटरसिप हुन्थ्यो भने, अहिले हालको रसिया पुटिनको जस्तो डिक्टेटरसिप हुन्थ्यो भने, क्युबामा जस्तो हुन्थ्यो भने मैले यतिको आफ्नो विचार राख्न पनि पाउने थिएन। यो फेसबुक, यो युट्युब, यो ट्विटर जुन मैले व्यापक मोबिलाइज गरेको छु अहिले, त्यहाँ मैले स्वतन्त्र विचार राख्न पाउने थिएन। हाम्रै देशमा पनि अझै पनि त्यो रिस, त्यो डर हुन्छ, शासकले मन परेन भने जे पनि गर्न सक्ने स्थिति छ। तैपनि हामी कहाँ लोकतन्त्र छ, वैचारिक स्वतन्त्रता छ, साङ्गठनिक स्वतन्त्रता छ। त्यसको सदुपयोग गर्दै हामीहरू दलितहरू सङ्गठित हुनुपर्छ। त धेरै समय खेर नफालिकन म के चाहिँ तपाईँहरूलाई चाहिँ प्रश्न बताउँछु भने, पार्टीहरूमा जो जो लाग्नुभयो आजसम्म महान काम गर्नुभयो, संविधान र कानुनमा हामीलाई धेरै अधिकार पनि दिनुभयो र तिनलाई सुधार गर्दै, लोकतान्त्रिक व्यवस्थालाई नै सुधार गर्दै अब अगाडि बढ्ने हो। तपाईँहरू कोही पनि पार्टीमा लाग्दै नलाग्नुहोस् भन्ने पनि मेरो आग्रह होइन। पार्टीमा लागेर नै सत्ता र शक्तिमा पुग्ने हो र हाम्रा मान्छे सत्ता र शक्तिमा पुगे भने, हाम्रा मान्छे प्रधानमन्त्री भए भने, हाम्रा मान्छे गृहमन्त्री भए भने, हाम्रा मान्छे परराष्ट्र मन्त्री भए भने, हाम्रा मान्छे अर्थमन्त्री हुन सके भने र हाम्रा मान्छे मुख्य सचिवहरू भए भने प्रशासनमा, हाम्रा मान्छेहरू आर्मी चिफ, प्रहरी चाहिँ आइजिपीहरू भए भनेदेखि पक्कै पनि हाम्रो सङ्घर्षमा सजिलो हुन्छ, हामीलाई धेरै मुक्तिको आभास मिल्न सक्दछ। उहाँहरूको सानो कर्मले पनि, उहाँहरूको सानो योगदानले पनि ठुलो फड्को मार्न सक्छ समाजले। त्यसकारण पार्टीमा त लाग्नुहोस्, त्यो ठिक छ, तर पार्टीमा लागेर मात्रै आजको नेपालमा सामाजिक रूपान्तरण, सामाजिक परिवर्तन सम्भव हुँदैन। किन हुँदैन भने अहिले सबै प्रमुख दलहरू चुनावी राजनीतिमा छन्। चुनावी राजनीतिमा हुनु भनेको बहुमत जनताको चित्त बुझाएर भोट मार्फत सत्तामा पुग्ने हो। Again I say, electoral politics means winning the vote of the majority to gain access to power. सत्ता र शक्ति र अवसरको खोजी नै राजनीतिक क्यारियरको, त्यो जागिरको, त्यो पेसाको महत्त्वपूर्ण पाटो हो। त्यसकारण तपाईँ अब चुनाव लडेर प्रधानमन्त्री बन्छु, राष्ट्रपति बन्छु अथवा ठुलै पदमा पुग्छु भनेर जुन दलितहरू चाहिँ निरन्तर लागू पर्नु भएको छ, तपाईँहरूले त मेजोरिटी जनताले जे भन्छ त्यही गर्नुपर्ने हुन्छ। अधिकांश जनताले जुन रुचाइरहेका छन्, जुन मन पराइरहेका छन्, जुन परिवर्तन गर्न चाहिरहेका छैनन्, छुवाछुत, जातीय विभेद, कुल धर्मको संरक्षण, अनि त्यो तपाईँले गएर भोलि गृहमन्त्री भएर प्रधानमन्त्री भएर पनि अब म एकाएक परिवर्तन गर्छु, अब हरेक जिल्लाका प्रत्येक गाउँ कुना काप्चामा म दलितलाई प्रवेश अनिवार्य गराउँछु, जसले पस्न दिँदैन त्यसलाई म भकाभक जेल हाल्छु भन्नुभयो भने पनि कति दिन तपाईँको सत्ता टिक्छ? र अहिले हाललाई टिकिहाले पनि अर्कोचोटि तपाईँ चुनाव जित्न सक्नुहुन्न। हाम्रै अगाडि त्यो उदाहरण छँदैछ। एउटा पशुपतिको भारतीय भट्ट पुजारी परिवर्तन गर्ने प्रयास गर्दाखेरि प्रचण्डको सत्ता नै उडेको थियो। यस्तो खालको संरचना, एकदम जकडिएको संरचना, जकडिएको मानसिकता छ, त्यसलाई चाहिँ इलेक्टोरल पोलिटिक्सले मात्रै जित्न सक्दैन। तपाईँ सामाजिक क्रान्ति गर्न चाहनुहुन्छ भने तपाईँले भोट पाउनुहुन्न, तपाईँको पार्टीले भोट पाउँदैन र तपाईँ सत्ता नजिक पुग्न सक्नुहुन्न। त्यसकारण मैले भनेको हामी स्वतन्त्र व्यक्तिहरू त्याग गर्न सक्ने, कुनै पद र प्रलोभनमा नपरिकन, सत्ता र शक्तिको पैसाको प्रलोभनमा नपरिकन जबसम्म हामी एकजुट भएर सडकमा आउँदैनौँ, त्यो छुवाछुत जस्तो सामाजिक विकृति, धार्मिक विकृतिलाई हामीले निमित्यान्न पार्न अवश्य पनि सक्दैनौँ। र अब भनेपछि अब के गर्ने त, कसरी अगाडि बढ्छ त यो सामाजिक अभियान भन्दाखेरि, सामाजिक अभियान सञ्चालन गर्नलाई एउटा लुज फोरम भए पुग्छ। यो कुनै विशेष पार्टी जस्तो सङ्गठन, दह्रो सङ्गठन हुनु पर्दैन। एकजना डेरिक स्यानन भन्ने एकजना अमेरिकन स्कलर हुनुहुन्छ, उहाँले त्यही जनाउनु भएको छ कि एउटा लुज फोरम हो सामाजिक अभियान भनेको। त्यो व्यक्तिहरूको झुन्ड मात्र पनि हुनसक्छ, त्यो सङ्गठनहरूको, संस्थाहरूको समूह पनि हुनसक्छ, तर त्यसको निश्चित भिजन, त्यसको निश्चित विचार हुनुपर्छ। यहाँ कतिपय दलितहरूले फेरि हामीलाई के पनि भन्नुहुन्छ भने सबै दलितहरू, सबै अभियन्ताहरू जो जो पनि फेसबुकमा देखिएका छन् अथवा सोसियल मिडियामा निक्लिएका छन् अथवा चर्को चर्को भाषण गर्न जानेका छन्, जो पत्रकार छन्, जो एकदम वाकपटुता छ भने, जो चर्को चर्को बोल्न सक्नुहुन्छ, ती देखिएका, ती चिनिएका र केही न केही पत्याइएका दलितहरू, पार्टीमा नाम कमाएका दलितहरू सबैलाई जोडेर एकजुट बनाएर अभियान अगाडि बढाउँदाखेरि राम्रो हुन्छ भनेर भन्नुहुन्छ। त्यो सिद्धान्त त एकदम राम्रो कुरा हो र हामीहरूले पनि सबैसँग सहकार्यको सक्दो प्रयास गर्नेछौँ। हामी एक्लै हिँड्ने भनेर कहिले पनि भन्दैनौँ, तर सहकार्य गर्नु अघि पहिला आफ्नो घर बलियो हुनु पर्यो, आफ्नो सङ्गठन बलियो हुनु पर्यो र आफ्नो विचारलाई मजबुत पार्दै जनतामा भिजाउँदै लग्नुपर्ने हुन्छ। यही प्रसङ्गमा तपाईँहरूलाई चाहिँ यो सामाजिक क्रान्ति कसरी हुन्छ र त्यसले कसरी त्यो चाहिँ सुरु हुन्छ र त्यसले समाजमा कस्तो प्रभाव पार्छ भन्ने कुरा देखाउनको लागि मैले दुईटा फिल्महरू जुन भर्खरै मैले नेटफ्लिक्समा हेरेको थिएँ, भारतीय चलचित्रहरूको याद आउँछ मलाई। एउटा हो टोयलेट र अर्को हो प्याडम्यान। दुइटै अक्षय कुमारका हिट फिल्महरू हुन्, विगतका भर्खरै भर्खरै बनेका फिल्महरू। त्यो टोयलेटमा एउटा एकदमै चाहिँ पण्डित, एकदम चाहिँ धर्मभिरु, कठोर उच्च जातीय ब्राह्मणको घरमा घर र गाउँको कथा हो, जहाँ शास्त्र बमोजिम, मनुस्मृतिको आदेश बमोजिम घरमा मात्र होइन, घरको वरपर पनि चर्पी बनाउन मनाही छ। त्यो चर्पी बनाउनै नपाइने, भनेपछि के गर्नु पर्थ्यो भने महिलाहरू चाहिँ उज्यालो हुनुभन्दा पहिल्यै झिसमिसीमा उठेर खेततिर बारीतिर गएर दिसा पिसाब गरेर आउने र दिनभरि जतिसुकै दिसा पिसाब लाए पनि पेटमै मिचेर राख्ने र पुरुषहरू चाहिँ जता पाए त्यतै दिसा पिसाब गर्ने, कोही त घरकै नालामा पनि गर्ने। त्यो थियो, त्यही चलन चलिरहेको थियो त्यो गाउँमा, त्यो समाजमा। तर अक्षय कुमार जो चाहिँ कट्टर ब्राह्मणका चाहिँ छोरा थियो, उनको बिहा हुन्छ अलि सहरकोबाट, र ती जो बुहारी आउँछिन् ती बुहारी चाहिँ क्रान्तिकारी स्वभावकी हुन्छन् र तिनले चाहिँ अक्षय कुमारसँगै मिलेर, श्रीमानसँगै मिलेर चाहिँ के चाहिँ एउटा जोड गर्छिन् भने यसरी चाहिँ लाजै नमानी मुख छोपी छोपी खेतको गरामा कान्लामा दिसा पिसाब गरेर म यो घरमा बस्दिनँ, मेरो घरमा टोयलेट हुँदैन भने अथवा कमसेकम छर छिमेकमा पनि एउटा टोयलेट बन्दैन भने बरु म तलाक दिन्छु भनेर माइत गएर बस्छिन्। सुरुमा त उनीमाथि अनेक लान्छना आउँछ, कस्तो खालको मातेकी केटी रहेछ, कस्तो ठुलो ठुलो पल्टिन पर्ने कि छोरी रहेछ, कस्तो संस्कृति र परम्परा नमान्ने छोरी रहेछ, कस्तो अधर्मी रहेछ, कस्तो पापी रहेछ भन्ने कुराहरू आउँछन् र बरु छोराको घरबारै बिग्रियोस् तर म मान्दै मान्दिनँ भनेर अनि त्यो प्रमुख पात्र अक्षय कुमारका बुवा पनि आफ्नै जिद्दीमा बस्छन् र टोयलेट बनाउन दिन्नन्। र यतिसम्म कि एकपटक घरैमा टोयलेट निर्माण गर्दाखेरि त्यो टोयलेट समेत ती बाउ र उनका साथीहरू मिलेर भत्काइदिन्छ। तर आखिरमा बिस्तारै बिस्तारै चेतना फैलिँदै जान्छ, उसको जोड बलले राज्य सरकारको पनि ध्यान आकर्षित हुन्छ र यो मोदी सरकारको स्वच्छ भारत अभियान अन्तर्गत पैसा जुन एलोकेट भएको थियो, जुन गाउँलेहरूले टोयलेट बनाउनलाई त्यो पैसाको प्रयोग गर्न दिएका थिएनन्, त्यसपछि चाहिँ अब जबरजस्ती सरकारकै नेतृत्वमा चाहिँ त्यो गाउँमा सार्वजनिक टोयलेट बन्छ। सार्वजनिक टोयलेट बनिसकेपछि धेरै महिलाहरूलाई सजिलो हुन्छ र ती बुहारीको सर्वत्र हाई हाई हुन्छ। त्यस्तै गरी प्याडम्यान भन्ने चलचित्र, प्याडम्यानको भूमिकामा चाहिँ अक्षय कुमार नै छन्। त यो पनि एकदम चाहिँ महिला महिनावारी हुँदा लगाउने प्याडको विषयमा भएको हुनाले यो चाहिँ पाकिस्तान र अफगानिस्तानमा प्रतिबन्धित पनि भयो। र झट्ट सुन्दाखेरि यो घिनलाग्दो विषय जस्तो लाग्छ, शीर्षक पनि आकर्षक छैन, तर वास्तवमा त्यो अत्यन्तै सफल भयो र ठुलो सन्देश त्यसले दिएको छ। त्यहाँ पनि त्यही हो, महिलाहरू महिनावारी हुँदाखेरि घरमा छुट्याएर राख्ने, त्यसलाई छुन नहुने र उसको स्वास्थ्यको ध्यान नदिने। त्यो ग्रामीण इन्डियामा, भारतमा महिलाहरूले प्याड बजारबाट किनेर ल्याउँ भने साह्रै महँगो, नसक्ने। त्यसकारण उनीहरूले चाहिँ फोहोर कपडाहरू प्रयोग गर्दै आएका रहेछ। त्यसले स्वास्थ्यमा अनेकौँ समस्याहरू आएको रहेछ। तर त्यति हुँदा पनि फेरि सभ्य समाजले, पुरुषहरूले कहिल्यै पनि त्यसका बारेमा छलफल नगर्ने। तर यी अक्षय कुमारको पात्रले, यो प्याडम्यानले धेरै नपढेको भए तापनि यो त अति भयो, यो त सुधार गर्नुपर्छ भनेर महिनावारीको बारेमा बोल्न थाल्यो, आफै प्याड बनाउन थाल्यो सस्तोमा र बनाएर चाहिँ लगाऊ न, प्रयोग गर न, यसले कतिको काम दिन्छ, कतिको उपयोगी हुन्छ भनेर आफ्नै श्रीमतीलाई, आफ्ना बहिनीहरूलाई, आफन्तीहरूलाई चाहिँ उसले अनुरोध गर्दाखेरि उसको बडो बदनाम हुन्छ, ऊ सबैबाट अपहेलित हुन्छ, लाज नभएको भन्ने हुन्छ। उसको श्रीमतीलाई चाहिँ श्रीमती छोडेर माइत जान्छ, तलाक हुन रेडी। उसका बहिनीहरू पनि यस्तो दाइसँग बस्यौँ भने हाम्रो बिहा समेत हुन्न भनेर घर छोडेर आफन्ती गाउँ गएर बस्छन्। र अन्ततोगत्वा त्यो गाउँ समाजको बैठक बस्छ र ती व्यक्ति, ती प्रमुख पात्र चाहिँ भारत त्यो उनको त्यो गाउँ छोडेर चाहिँ सहरतिर, दिल्लीतिर पुग्न बाध्य हुन्छन्। तर गए पनि म राइट छु, I am right, यो हुनै सक्दैन, सारा दुनियाँले यो कुरा स्वीकारे पनि म स्वीकार्दिनँ, महिलाको स्वास्थ्यमाथि यस्तो खेलवाड हुन सक्दैन, म ठुलो मान्छे त होइन, तर कमसेकम मेरो श्रीमतीलाई, कमसेकम मेरो आफन्ती महिलाहरूलाई चाहिँ मैले सस्तो, उपयोगी, भरपर्दो प्याड बनाएरै दिनुपर्छ भनेर ऊ निरन्तर लाग्छ र सस्तो चाहिँ प्याड बनाउने मेसिन उसले आविष्कार गर्छ। त्यसले भारतमा अवार्ड पाउँछ, अन्तर्राष्ट्रिय अवार्ड पाउँछ र भारतका चाहिँ लाखौँ गरिब महिलाहरूको घर जीवनमा एउटा नयाँ उत्साह, एउटा नयाँ चाहिँ प्रचलन सुरु हुन्छ। र हिजो गाउँबाट निकालिएका संस्कार र सभ्यता संस्कृति नजानेको, लाज नभएको भनेर सर्वत्र निन्दा गरिएका ती व्यक्तिलाई आफ्नो गाउँ समाजमा बडो सम्मानका साथ फर्काइन्छ, नयाँ चेतनाको ज्योति फैलिन्छ र अन्तर्राष्ट्रिय अवार्डहरू पनि उसलाई मिल्छ। यो दुइटै कथाहरू टोयलेट र प्याडम्यान सत्य घटनामा आधारित हुन्। यो फेरि भारतमा मात्र होइन, अरू ठाउँमा पनि छ। जस्तो अमेरिकामा 1950 1950सम्म, 1950सम्म, आजभन्दा 70-80 वर्ष अगाडिसम्म पनि खास गरी दक्षिण अमेरिकाको दक्षिणी भेगमा चाहिँ काला जातिमाथिको ज्यादती थियो र यतिसम्म ज्यादती थियो कि बसमा चढेपछि एउटा गोरा प्यासेन्जर आएपछि उसलाई अगाडिको सिट छोडिदिनु पर्थ्यो र आफू पछाडि पछाडि सर्दै जानु पर्थ्यो। तर 1955मा एकजना रोजा पार्क्स भन्ने एउटा महिला, साधारण महिला, काली महिला, उनी अगाडिको सिटमा बसिरहेकी थिइन् र एकजना गोरा प्यासेन्जर आयो र ड्राइभर, गोरै ड्राइभरले भन्यो कि तिमी पछाडि जाऊ, आइसके। उसले भन्यो म पनि मान्छे हो, किन जाने? जिब्बा अठ्याएर बसिन्। ड्राइभर पनि रिसायो, प्यासेन्जर पनि रिसायो र त्यहाँबाट चाहिँ एउटा चाहिँ कन्फ्लिक्ट सुरु भयो। त्यसले एउटा ऊर्जा दियो सम्पूर्ण काला जातिहरूलाई। आजसम्म, त्यो बेलासम्म सम्पूर्ण दक्षिण भेगका चाहिँ त्यो कालाहरूले चाहिँ मान्थे, ठिकै छ, हामीलाई अब जसरी नै बसमा चढ्न पाए भइहाल्यो, पछाडि बसेर गइदिउँला भनेर मानिरहेका थिए। तर एकजना महिलाको जिद्दीले गर्दा अनि त्यसपछि एक कान दुई कान मैदान भयो, यो विचार फैलियो, उनीमाथि भएको हातपातको बारेमा चाहिँ मिडियामा आए र एकदम चाहिँ काला जातिहरूको चाहिँ ठुलो चाहिँ क्रान्ति भयो, ठुलो चाहिँ आन्दोलन भयो र आखिर त्यो सिस्टम, त्यो व्यवस्था हटेर गयो। त्यस्तै गरी पोहोर साल मात्रै जर्ज फ्लोइड भन्ने एकजना काला जातिका मान्छेलाई चाहिँ गोरा प्रहरीले चाहिँ घोडाले ढसेर मारेपछि त्यो सोसियल मिडियामा आयो, सेन्सेसन क्रिएट भयो र अमेरिकाभरि एउटा नयाँ खालको काला जातिको नयाँ उमङ्ग जोस आएर अनि त्यसपछि त्यहाँ ठुलै नै चाहिँ क्रान्ति भयो। धेरै सहरमा आगलागी भए, वासिङटन डिसी नै लकडाउन जस्तोमा चाहिँ बनाइदिए। त्यो बेलामा अझ लकडाउनको कोरोनाको कहर हुँदाहुँदै पनि त्यो भएर अनि त्यसपछि त्यो आन्दोलन त्यहाँ अमेरिका मात्र सीमित भएन, अस्ट्रेलियामा, युकेमा जताततै फैलियो र जो जो पहिला पहिला कमाएर राख्ने ठुला ठुला मानिसहरूको मूर्ति थियो, सब मूर्ति चाहिँ उखेलेर फालियो र एउटा नयाँ चेतना हो साँच्चै आजको जमानासम्म पनि कालालाई हामीले कति हेपिरहेछौँ भनेर नयाँ चेतना, नयाँ बहस चाहिँ सिर्जना भएको छ र त्यसले मुक्तिका लागि झन् राम्रो, झन् नयाँ बाटो गोरेटो खोलेको छ। त्यसकारण अहिले कतिपय हाम्रा दलित साथीहरू पनि छन्, मैले भन्दैछु कि धर्म संस्कार संस्कृतिमा हाम्रो विभेदको मूल चरा छ भन्दाखेरि ए यो क्रिस्चियनको दलाल रहेछ, यो के रहेछ, यो धर्म छाडा दुनियाँ भने हुन्। मेरै मान्छेले मैले भनेको बुझिरहेको छैन। तर सामाजिक क्रान्ति भनेकै यस्तो हो कि एकजना मान्छे दुस्साहसी निस्किनुपर्छ। म त्यो दुस्साहसी बनेर निस्केको छु। मैले ती रोजा पार्क्स जस्ता, ती टोयलेटका हिरोइनी जस्ता, ती प्याडम्यानका हिरो जस्ता मैले ठुलो ठुलो मान्छे भन्न खोजेको होइन, तर म एउटा प्रयास गर्दैछु, नयाँ अभ्यास गर्दैछु र आजसम्म कुनै पनि दलित नेताले सार्वजनिक रूपमा, राजनीतिक रूपमा, साङ्गठनिक रूपमा, वैचारिक रूपमा, डिस्कोर्सका रूपमा चाहिँ धर्म संस्कार नै हाम्रो मुक्तिको प्रमुख बाधक हो भन्न नसकेको अवस्थामा यतिसम्म कि आहुति जस्ता धेरै पढे लेखेका, धेरै विज्ञ र ठुलो चाहिँ कम्युनिस्ट पार्टीमा ठुलो पदमा पुगिसकेका व्यक्तिले पनि अहिले आएर अम्बेडकर काम छैन भनिरहनु भएको छ।
उहाँहरूको आफ्नै स्वार्थ होला, उहाँहरूको आफ्नै बुझाइ होला, तर दुस्साहसी निस्किनुपर्छ। देखेको कुरालाई हुँदैन अब भन्नुपर्छ। अहिलेसम्म के भएको छ भने धर्म संस्कारमा विभेद छैन भन्ने छ भन्ने कुरा सबैले बुझेकै छन्, तर परम्पराको रूपमा, चलनको रूपमा बाबुबाजेदेखि मान्दै आएको कुरा भनेर यत्तिकै स्वीकारिएको छ। यतिसम्म छ कि हिजो जनयुद्ध लडेका प्रचण्डको र बाबुरामको चाहिँ निर्देशनमा चाहिँ मन्दिर फोड्दै हिँडेकाहरू पनि अहिले आएर धर्मको कुरा नगरौँ भन्दछन् हाम्रा दलित साथीहरू। तर म ती व्यक्तिहरूमा परेँ जो राजनीतिमा पनि हिँडेको छैन, जो चाहिँ ब्राह्मण नेताहरूबाट प्रशिक्षित पनि छैन। म एकदम फ्रेस माइन्ड छु, मेरो दिमाग सफा छ र म आक्रोशित छु। जुन धर्मको नाममा, जुन संस्कारका नाममा, जुन देवी देवतालाई खुसी पार्ने नाममा, जुन कुल धर्म जोगाउने नाममा हामीमाथि त्यो लेभलको अहिलेसम्म पनि जुन खालको समाजमा विभेद, अपमान, हिंसा, घृणा भइरहेछ, त्यसप्रति म आक्रोशित छु। र मलाई चाहिँ डेफिनेटली आशा छ र भरोसा छ कि मेरो यो आक्रोश डढेलो झैँ सल्किँदैछ र सल्किनेछ र गाउँ गाउँबाट, टोल टोलबाट, सहर सहरबाट, गल्ली गल्लीबाट, घर घरबाट, कोठा कोठाबाट हाम्रो प्रयत्नपछि, हाम्रो नयाँ डिस्कोर्स सुनिसकेपछि, हाम्रो साङ्गठनिक नेतृत्व भइसकेपछि मुक्तिका लागि अब यो अति भयो भनेर हजारौँ होइन लाखौँ दलितहरू सडकमा आउनेछन्, आफ्नो आक्रोश पोख्नेछन् अनि त्यसपछि हाम्रो वास्तविक मुक्तिको बाटो अगाडि बढ्नेछ। आजसम्म मधेसी, थारू जनजातिहरूले जुन खालको सांस्कृतिक क्रान्तिहरू गरे, जुन खालको आन्दोलनको उभार उठाए, त्यो अहिलेसम्म आएको छैन। किनभने हामीमा त्यो अन्याय र अत्याचार सहिरहने बानी परेको छ। हामी आक्रोशित छैनौँ। प्रचण्डले सत्तामा पाए कि पाएन, सत्ताको लुछाचुँडीमा ओलीले जित्दै गएको, प्रचण्डले हार्दै गएकोमा प्रचण्ड पक्षका दलितहरू ज्यादै दुखी छन् भनेदेखि ओलीपट्टिका एकदम गदगद छन्। भोलि फेरि त्यो उल्टो फर्ला, आक्रोशित छन् त्यो दुवै पक्षका दलितहरू, एकअर्कालाई मार्न जा भने पनि जान तयार छन्, तर त्यो आक्रोश, त्यो जोस आफू र आफ्नो समुदायलाई अहिलेसम्म गर्दै आएको, गरिँदै आएको त्यो विभेद, त्यो चरम विभेद, अन्याय अत्याचारका विरुद्ध त्यो आक्रोश त्यतातिर लग्न सक्ने हो भनेदेखि अनि पक्कै पनि हाम्रो अभियान उठ्नेछ। र त्यो अभियानका लागि, त्यो मुक्ति अभियानका लागि दलित आत्मरक्षा अभियान मात्रै हुनुपर्छ भन्ने पनि छैन, अम्बेडकरवादी मात्रै सडकमा आउनुपर्छ भन्ने पनि छैन। तर मलाई लाग्छ यो एउटा नयाँ विचार हो जुन यथार्थपरक पनि छ, इतिहास सिद्ध पनि छ। त्यसलाई हामीले अगाडि बढायौँ भनेदेखि हामी पक्कै पनि सफल हुनेछौँ। यति भन्दै, यति अनुरोध गर्दै तपाईँहरू सम्पूर्णलाई म बिदा भन्न चाहन्छु। नमस्कार।